2082 साल साउन महिनाको वृश्चिक राशिफल लिएर आएको छु। साउन महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साउन महिनामा वृश्चिक राशि हुने व्यक्तिहरूको आर्थिक स्थितिको कुरा गरौँ भने हजुरको लाभेश बुधको भाग्यभावमा स्थिति, शुक्रको शुभ गोचर, राम्रो धन लाभ हुन्छ। चारोतर्फबाट धनको लाभै लाभ हुन्छ। तर धनेश बृहस्पतिको अष्टम भावमा गोचर, बचत धन नोक्सान पनि हुन सक्छ। ख्याल गर्नुहोला, कसैलाई धन नदिनुहोला, खर्चमा नियन्त्रण गर्नुहोला। वैदेशिक यात्राको कुरा गरौँ भने द्वादश भावको स्वामी शुक्र स्वराशिमा सप्तम भावमा छन्। यात्राको शुभ योग देखिन्छ। अहिलेसम्म यात्राको काम हजुरको बनेको थिएन भने यो महिना हजुरको चाहिँ बन्न सक्छ। प्रेम लभ लाइफको कुरा गरौँ भने पञ्चमेश बृहस्पतिको अष्टम भावमा गोचर र पञ्चम भावमा शनिको स्थिति साँचो प्रेम गर्नेहरूको लागि सपोर्ट गर्छ। टाइमपास प्रेमीहरूको लागि ब्रेकअपको योग देखिन्छ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तम भावमा शुक्रको स्थिति दाम्पत्य जोडीबीच प्रेम विश्वास बढ्नेछ। व्यवसायको कुरा गरौँ भने व्यवसायकारक बुधको भाग्य भावमा गोचर र सप्तमेश शुक्रको स्वराशिमा गोचर। व्यवसाय गर्न खोज्ने साथीहरूको लागि यो महिना उत्तम रहनेछ। विशेष गरेर कजाउने व्यवसाय र विदेश यात्रा रिलेटेड व्यवसायमा धेरै राम्रो हुन्छ। कजाउने व्यवसाय भन्नाले हजुर चाहिँ कर्मचारी राखेर काम गराउनुहुन्छ, हो त्यो व्यवसायमा धेरै राम्रो छ। र विदेश रिलेटेड हजुरले चाहिँ कन्सल्टेन्सीहरू चलाइराख्नु भएको छ या विदेश रिलेटेड होइन विदेशबाट प्रोडक्ट मगाएर बेच्नुहुन्छ, हो त्यस्तोको लागि धेरै राम्रो छ। नोकरीको कुरा गरौँ भने कर्म भावमा अङ्गारक दोषको निर्माण र षष्ठेश मङ्गलको अशुभ गोचर। नोकरी गर्नेहरूको कार्यालयमा विवादको स्थिति देखिन्छ भने नोकरी खोज्नेहरूमा सङ्घर्ष देखिन्छ। शिक्षाको कुरा गरौँ भने पञ्चम भावमा शनिको स्थिति र भाग्य भावमा वक्री बुधको शत्रु राशिमा गोचर। प्रारम्भिक शिक्षा लिने र उच्च शिक्षा लिने विद्यार्थीमा सङ्घर्षको स्थिति देखिन्छ। पढ्न मन लाग्दैन, हजुरलाई चाहिँ घुम्न फिर्न होइन मोबाइल चलाउन यस्ता यस्ता चिजहरूमा बढी ध्यान जान सक्छ। स्वास्थ्यको कुरा गरौँ भने लग्नेशको पीडित अवस्था, ढाड कम्मर दुख्ने, टाउको शरीर दुख्ने, चोटपटक लाग्न सक्ने सम्भावना देखिन्छ। ख्याल गर्नुहोला। व्यायाम चाहिँ हजुरले नभुलिकन गर्नुहोला। पिरो र तैलीय भोजन नखानुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने धनेश बृहस्पतिको अशुभ अवस्था, चतुर्थ भावमा राहुको गोचर, परिवारमा अशान्त वातावरण रहला। मित्र भाइ बन्धुसँग झगडा हुन सक्छ। उपाय र सल्लाहको कुरा गरौँ भने आइतबार, मङ्गलबार, शनिबार शुद्ध भोजन गर्नु, सूर्यलाई कुमकुम मिलाएर जल चढाउनुहोला। हनुमान चालिसा पाठ युट्युबबाट भए पनि सुन्नुहोला, पढ्न सक्नुहुन्छ भने झन् राम्रो। ताँबाको भाँडा र गहुँ मङ्गलबार कुनै पनि गरिबलाई दान गर्नुहोला।